प्रतिनिधि सभाबाट सार्वजनिक खरिद र सम्पत्ति शुद्धिकरण सहित 4 अध्यादेश पारित, विरोधका प्रस्ताव अस्वीकृत। राष्ट्रिय सभाको कार्यसूचीबाट पदमुक्ति सम्बन्धी अध्यादेश हटाइयो। विदेशी नागरिकलाई ठग्ने दलालमाथि अध्यागमनको निगरानी, बिचौलियाबाट सचेत रहन आग्रह। सरकारद्वारा पाथिभरा केबलकार विवाद सुल्झाउन छानबिन समिति गठन। एडीबीले नेपाललाई 11.5 करोड डलर ऋण दिने। झापामा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। कक्षा 12 को पुनर्योगका लागि अनलाइन आवेदन आह्वान। साउनमा पूरक परीक्षा। बर्ड फ्लू देखिएपछि जावलाखेल चिडियाखानामा सर्वसाधारणलाई प्रवेश रोक। अमेरिका इरान शान्तिवार्ता पुनः अनिश्चित। स्विजरल्याण्डको बैठक स्थगित। युद्धविरामको 6 महिनापछि पनि गाजामा मानवीय संकट कायमै। इजरायली प्रतिबन्ध हटाउन राष्ट्रसंघको आग्रह। र फिफा विश्वकपमा अमेरिका र अस्ट्रेलिया भिड्दै टर्की र पाराग्वे दबावमा। बागमती क्रिकेट महिलातर्फको उपाधि काठमाडौँलाई। आज भएको फाइनल खेलमा चितवन 7 विकेटले पराजित।